ताइवानका रक्षा मन्त्री पूर्व सैन्य जनरल च्यू क्यचङले गत साता देशको संसद भवनमा उभिएर खतरनाक भविष्यवाणी गरे। त्यो थियो सन् 2025 सम्ममा चीनले ताइवानमाथि पूर्ण आक्रमण गर्नेछ। चीनले ताइवानको दक्षिण पश्चिम भागमा रहेको हवाई क्षेत्रमा कीर्तिमान संख्यामा युद्ध विमान पठाएपछि उनको यो नाटकीय भनाई सार्वजनिक भएको हो। तर दुवै पक्ष बीचको शाब्दिक युद्ध र सैन्य हतियार प्रदर्शनका बावजुद चीनले तत्कालै ताइवानमाथि आक्रमण गर्न सक्ने सम्भावना नरहेको विश्लेषकहरूले बताउने गरेका छन्। सन् 1949मा चीनको गृह युद्धमा हारेपछि राष्ट्रवादी सरकार ताइवानतर्फ भागेको थियो र चीनमा कम्युनिस्ट पार्टीको शासन चल्न थालेको थियो। त्यसयता लगातार बेजिङले ताइवानप्रति आक्रामकता देखाउँदै आएको छ। सन् 2000को दशकको आरम्भमा विज्ञहरूले एक दशकभित्र बेजिङले ताइवान हात पार्ने अनुमान गरेका थिए। सन् 2013मा ताइवानको रक्षा मन्त्रालयले सन् 2020सम्म चीन ताइवानमाथि आक्रमणका लागि समर्थ हुने अनुमान गरेको थियो। तर ती दुवै कुरा मिलेका छैनन्। बेजिङले पछिल्लो पटक हवाई क्षेत्रमा युद्ध विमान पठाए पनि ताइवानको राजधानी ताइपेमा जीवन सामान्य चलिरहेको छ। चीनबाट आक्रमण हुने विषयमा ताइवानीहरूलाई केही चिन्ता छैन। चिनिया विमान लगातार आइरहेको कुरालाई पत्रिकाहरूले पहिलो पृष्ठमा समेत राखेका छैनन्। तर त्यो भन्दैमा चिन्ता लिन नपर्ने पनि होइन। बेजिङले एक चीन लक्ष्य हासिल गर्नको लागि ताइवानमाथि सैन्य, आर्थिक तथा कूटनीतिक दबाव दिइरहेको छ। शान्तिपूर्ण पुनर्एकीकरणको आशा तुहिएमा आफ्नो लक्ष्य हासिल गर्न चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले थप कठोर उपाय अपनाउन सक्ने विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। अक्टोबर महिनाको पहिलो 5 दिनमा चिनिया जनमुक्ति सेनाका 150 भन्दा बढी युद्ध विमानहरू ताइवानको एयर डिफेन्स आइडेन्टिफिकेसन जोनमा प्रवेश गरेका थिए। उक्त क्षेत्र ताइवानको छेउ कुनामा पर्छ र त्यहाँ गरिने कुनै पनि प्रवेशलाई जवाफ फर्काउने ताइपेको भनाइरहेको छ। अक्टोबर 1मा चीनको राष्ट्रिय दिवस पर्छ। जनगणतन्त्र चीनको स्थापनालाई सम्झना गर्न तथा सैन्य शक्ति प्रदर्शन गर्न उक्त दिन महत्त्वपूर्ण छ। तर कीर्तिमान कायम गर्ने गरी युद्ध विमान उडाउनुमा त्यति मात्र कारण छैन। चीन र ताइवान बीचको तनाव उच्च बिन्दुमा पुगेको महिनौ भइसकेको छ। चीन र ताइवान बीचको सम्बन्ध झनै बिग्रनुमा दुई कारण रहेका छन्। पहिलो, ताइवानको आत्मविश्वास बढेको छ, जसमा ताइपे र वासिङटन बीचको सम्बन्धमा आएको न्यानोपन जिम्मेवार रहेको छ। दोस्रो, चीनको राष्ट्रिय राजनीति रहेको छ। ताइवान र चीनको शासन प्रणाली विगत 70 वर्षदेखि बेग्ला बेग्लै भए पनि बेजिङले ताइवानलाई आफ्नै भूमि मान्ने गरेको छ र पुनर्एकीकरणको लक्ष्यलाई नियमित रूपमा दोहोर्याउने गरेको छ। तर ताइवानलाई चिनिया कम्युनिस्ट पार्टीले कहिले पनि शासन गरेको छैन। ताइवानको प्रभावलाई कमजोर बनाउन बेजिङले विगत 40 वर्षमा ताइवानका कूटनीतिक साझेदारहरूलाई उसबाट छुटाउँदै लगेको छ। जम्मा 15 देशसँग ताइवानको पूर्ण कूटनीतिक सम्बन्ध रहेको छ। तर सन् 2020को आरम्भतिरबाट ताइवानले विश्वव्यापी प्रभाव बढाइरहेको छ। ताइवान नजिकका मुलुकहरूले उसको स्वशासनको अधिकारलाई जोडतोडका साथ प्रतिरक्षा गर्न थालिरहेका छन्। चीनले ताइवानलाई बलपूर्वक लिन खोजेमा टोकियोले उचित जवाब फर्काउने जापानका रक्षामन्त्री नोबुओ किसीले बताएका छन्। अस्ट्रेलियाकी परराष्ट्र मन्त्री मारिसे पेनले ताइवानसँग थप बलियो सम्बन्ध कायम गर्ने प्रतिबद्धता जनाएकी छिन्। एसिया प्रशान्त क्षेत्र बाहेक पनि ताइवानप्रतिको समर्थन बढ्दो रहेको छ। सेप्टेम्बर महिनामा लिथुआनियाले ताइवानलाई आफ्नो बेग्लै कूटनीतिक मिसन राख्न अनुमति दिएको छ। अमेरिकासँग निकट सम्बन्ध कायम गरेर ताइवान विश्व मञ्चमा थप साहसी बनेको छ। सन् 2020मा ट्रम्प प्रशासन छँदा ताइवानले उच्च तहका अमेरिकी अधिकारीहरूलाई स्वागत गरेको थियो। बाइडेन प्रशासनले त्यस प्रवृत्तिलाई जारी राख्दा बेजिङ निराश बनेको छ। ताइपेमा रहेको ग्लोबल इन्स्टिच्युट ताइवानका वरिष्ठ फलो जे माइकल कोलले चीन र अमेरिका बीचको तनाव बढ्दै जाँदा ताइवानलाई आफ्नो प्रोफाइल बढाउन सहायता पुगेको बताएका छन्। अन्तर्राष्ट्रिय समुदाय ताइवानप्रति केही लचकदार बनेको ताइवानले बुझेको छ। अहिले विचारधाराहरूको लडाईँ चलिरहँदा उदारवादी लोकतन्त्रका रूपमा ताइवानको भूमिका महत्त्वपूर्ण हुन्छ भनी विश्व समुदायले बुझ्न थालेको छ, उनले बताए। हालैका दिनमा चीनले गरेको हवाई अभ्यास आक्रमणको पूर्व तयारी नभई बेजिङको निराशाको अभिव्यक्ति भएको जर्मन मार्शल फन्डको एसिया प्रोग्रामकी निर्देशक बोन्नी ग्लेजरको भनाइरहेको छ। ताइवान र अमेरिकालाई चीनको लक्ष्मण रेखा ननाग्न चेतावनी दिन पनि यो हवाई अभ्यास गरिएको उनी बताउँछिन्। ती लक्ष्मण रेखाहरू नागेमा बेजिङका तर्फबाट सैन्य आक्रमण हुन सक्छ।
ताइवानको औपचारिक स्वतन्त्रताको लागि अभियान चलाइएमा वा ताइवानमा अमेरिकी सैनिकहरू ठूलो सङ्ख्यामा तैनाथ गरिएमा लक्ष्मण रेखा नाघिएको मानिनेछ। चीनले ताइवानलाई कुनामा धकेल्न खोजिरहेको छ र उस विरुद्ध थप दबाब दिइरहेको छ। उनीहरू ताइवानलाई तर्साउन चाहन्छन्, उनले बताइन्। तर बेजिङले ताइवान र अमेरिकालाई मात्र नभई आफ्ना जनतालाई पनि सन्देश दिन खोजिरहेको छ। ताइवानमाथि दबाब दिएर राष्ट्रपति सी जिनपिङले सन् 2022मा चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशन अघि आफ्नो पक्षमा समर्थन बटुल्ने प्रयास गरेका हुन्। त्यसबेला सीको दोस्रो कार्यकाल अन्त्य हुन्छ, तर उनले त्यसपछि पनि शासन गरिरहने लगभग पक्का भइसकेको छ। अस्ट्रेलियन नेसनल युनिभर्सिटीको Australian Centre on China in the वर्ल्डका फलो ओन टी सुङले नोभेम्बर महिनामा कम्युनिस्ट पार्टीको एक बैठक अघि सीले आफ्नो पक्षमा समर्थन जुटाउन खोजेको बताएका छन्। त्यस बैठकमा शीर्ष पदका लागि उम्मेद्वारहरूको नामको टुङ्गो लगाइनेछ। ताइवानका विषयमा बलियो नीति ल्याएमा सीले आगामी 5 वर्षमा शीर्ष पदमा आफ्ना सहयोगीहरूलाई राख्न पाउनेछन्। यस्तो समयमा राष्ट्रवादी भाव जगाउन र राष्ट्र अध्यक्षको पक्षमा समर्थन जुटाउन शक्ति प्रदर्शन गर्दा बहालवाला कमान्डर इन चिफलाई फाइदै पुग्छ, उनले बताए। आगामी वर्षको लागि कम्युनिस्ट पार्टीका धेरै प्राथमिकताहरू रहेका छन्, जसलाई ताइवानमाथिको आक्रमणले जटिल बनाउँछ। तीमध्ये बेइजिङमा हुने 2022 शीतकालीन ओलम्पिक र पार्टीको 22औं महाधिवेशन महत्त्वपूर्ण रहेका छन्। ताइवानमाथि आक्रमण गर्न बेइजिङले देखाएको हिचकिचाओट सीकै अभिव्यक्तिबाट स्पष्ट भएको छ। अक्टोबर 9मा गरेको एक सम्बोधनमा सीले ताइवानसँग शान्तिपूर्ण एकीकरणको इच्छालाई जोड दिएका थिए। ताइवान आफैले पुनर्एकीकरण गर्ने समयको प्रतीक्षा गर्ने सङ्केत उनले दिएका थिए। सी जिनपिङले ताइवानका विषयमा बोलेको सुन्दा त्यसमा कुनै हतारो नदेखिनु आश्चर्यको कुरा हो, ग्लेजरले बताएकी छन्।